यद्यपि हामी सत्ता पक्षको सांसद जे जे गरे पनि त्यसको विरोध गर्दा पनि तपाईँलाई पास त गर्नै पर्छ, हामी गर्छौँ, तर त्यो कुराहरू चाहिँ संसदमा जानकारी गराउँछौँ। सबभन्दा पहिले मोरङ जिल्लाको ग्रामथान गाउँपालिकाको अध्यक्षको निधन भएकोमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली र शोक सम्पन्न परिवारमा संवेदना व्यक्त गर्न चाहन्छु। त्यसै गाउँपालिकाका चाहिँ प्राडा तिलकराम सरदार पनि एउटा बौद्धिक डिग्री कलेजका चाहिँ सहप्राध्यापक हुनुहुन्थ्यो, उहाँ पनि निधन भएको, उहाँप्रति पनि श्रद्धाञ्जली र घर परिवार संवेदना प्रकट गर्न चाहन्छु। अब सँगसँगै विनियोजन विधेयक 2081सँग सम्बन्धित विषयवस्तुहरू केही कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिले गृह मन्त्रालयसँग म धेरै टिप्पणी गर्न चाहन्न, गृह मन्त्रालयसँग सम्बन्धित केही कुराहरू छन्। अस्ति भर्खरै एकजना समस्या परेर म जिल्ला प्रशासन कार्यालय मोरङतिर जाँदा अत्याधिक रूपमा त्यहाँका जनताहरू, त्यहाँका वृद्ध, एकदम वृद्धहरू तपाईँलाई चाहिँ परिचय पत्र, राष्ट्रिय परिचय पत्र लिन आउँदा यति भयावह भिड थियो कि त्यसको व्यवस्थापन गर्न देशैभरि सायद लाग्छ मलाई त्यहाँको व्यवस्थापन राम्रो छैन। तसर्थ गृह मन्त्रालयले एउटा त वृद्ध भत्ता पनि लिनको निम्ति राष्ट्रिय परिचय पत्र नबनाउँदाखेरि त्यहाँका जो दुःख शास्ति पाइराखेका छन् त्यसको म्यानेजमेन्ट व्यवस्थापन कसरी गर्न सकिन्छ त्यसको बारेमा एउटा ध्यान दिनुपर्ने हुन्छ कि हामी वृद्धहरूलाई घरैमा कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसको बारेमा। र सँगसँगै गृह मन्त्रालयसँग सुरक्षा निकायसँग जोडिएका कुराहरू कैयौँ हुन्छन्। हामी पनि जनप्रतिनिधि भएको कारणले केही कुराहरू राख्न सक्छौँ र केही कुराहरू राख्छौँ पनि। मानिलौँ एउटा उदाहरणको निम्ति तपाईँप्रति धेरै प्रश्न उठ्दै गर्दा एउटा चाहिँ अहिलेको बढुवाहरूमा तपाईँले चाहिँ नियम मिचेर या सिनियरबाट नगरिकन जुनियरबाट आएको छ, त्यसको बारेमा पनि यसको समीक्षा गर्नुपर्ने हुन्छ। एउटा उदाहरणको लागि, हुन त मुद्दाको कुरा पनि उठिराखेको हुन्छ, म उदाहरण मात्रै भन्न खोजेको, धेरै वर्ष एसपी भएको यही मर्यादा परेको यही विमल बस्नेत हुनुहुन्छ, एसपी हुनुहुन्छ सिनियर, उहाँको बारेमा मैले पटक पटक भन्दा उहाँको मुद्दा लागेको छ, यस्तो मुद्दा धेरै लागेको, उहाँले जितेको पनि हुनुहुन्छ, तर पनि उहाँले अहिलेसम्म बढुवा पाउनु भएको छैन भन्दा आग्रह र पूर्वाग्रह कति हुन्छ। उहाँको दृष्टिकोण आइजिपीले कुनै किसिमको दृष्टिकोण राम्रो राख्दै राख्नुहुन्न भन्दा उहाँहरू त्यस्ता किसिमका कोही मान्छेहरू चाहिँ समस्यामा पर्छन् भन्दा यो बारेमा पनि गृह मन्त्रालयले सुरक्षाको दृष्टिकोणले मनोबल रूपमा उच्च पार्नको निम्ति सार्वजनिक प्रशासनसँग जोडिएका कुराहरूलाई यदि हामी ध्यान दिन सकेनौँ भने यसले जनताले आशा कसरी गर्न सकिन्छ, त्यति मात्रै भने। दोस्रो कुरा, परराष्ट्रको सम्बन्धमा मैले एकदम टिप्पणी, म धेरै देश हामीले घुम्दै जाँदा परराष्ट्रसँग सम्बन्धित विदेशमा अरू देशको चाहिँ परराष्ट्रसँग कार्यालयहरू हुँदा कमसेकम त्यहाँका चाहिँ व्यवस्थापनमा एकदम राम्रो हुन्छ, तर हाम्रो परराष्ट्रसँग सम्बन्धित राजदूतको चाहिँ तपाईँलाई त्यहाँको आवास हेर्नुहोस्, त्यहाँको कार्यालय हेर्नुहोस्, यहाँको काठमाडौँमा एउटा अधिकृतको जस्तो कोठा हुन्छ, यसले चाहिँ अन्तर्राष्ट्रिय कूटनीतिसँग सम्बन्धित कस्तो होला। र राजदूत बन्दै गर्दा कैयौँ चाहिँ अनियमितताको कुराहरू आएका छन्, कैयौँ कुरा चाहिँ तपाईँलाई चाहिँ भ्रष्टाचारसँग गर्नेका कुराहरू छन्, जन्य कुराहरू छन्, यस्ता कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। कूटनीतिक सम्बन्धसँग एउटा चाहिँ अन्तर्राष्ट्रिय रूपमा काहीँ न काहीँ हाम्रो एउटा अहिले झन् बढाइराख्नु भएको छ, दूतावास थपिराख्नु भएको छ, देशको अर्थतन्त्र के छ तपाईँहरू थपिराख्नु भएको, त्यसको बारेमा यति टिप्पणी गरेँ। अब अलिकति बजेटको विनियोजनको कुरा भौतिक मन्त्रालयसँग कुरा गर्न चाहन्छु। आज तपाईँहरूलाई विनियोजन, हामी पनि मन्त्री हुँदा हामीलाई यसो 2-4 करोड बढी हाल्यौँ होला, करोडौँ अरबौँ पैसा हालेनौँ, तर कैयौँ चर्चा थियो। आज भन्न सकिन्छ यदि यो देशको संहिता 3 तहको सरकार छ, एउटा स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घ सरकार छ, झन्झनै देशको मन्त्री झन्झनै 100 जना होला, यदि आफ्नो आफ्नो ठाउँमा मात्रै विकास गर्यो भने यो देशको जो धनी मान्छेहरू या पहुँच भएका या बोलबाल भएका मान्छेको मात्रै ठाउँ विकास हुन्छ। जसले बोल्न सक्दैनन् बिचरा, यसै त आरोप लागिरहेका छन् कि एकल जाति एकल भाषा मात्रै यो देशको शासन गरौँ भनेर, ती पिछडिएका समुदायहरू, ती चाहिँ कर्णालीका मान्छेहरू जसले चाहिँ आज पिछडिएको अनुपातले आर्थिक दैन्यताको रूपमा पिछडिएका कर्णालीहरूको बारेमा यदि हामीले यो ठाउँबाट बोल्दैनौँ कसले बोल्छ? मधेसका साँच्चै आर्थिक रूपमा सबभन्दा विपन्न र भौतिक रूपको संरचना मधेस छ स्वाभाविक रूपमा, तर एउटै जिल्ला, अरू पनि जिल्ला थिए, त्यसो कर्णाली र मधेसमा पैसा हाल्नुपर्छ, त्यसमा हाम्रो कुनै विमति छैन, तर त्यसको वितरण प्रणालीमा असमानता छ। यो वितरण प्रणालीमा संघीयतालाई खेल्ले उडाउने खालको यदि चाहिँ हामी समानुपातिकसँग यदि राम्रो तरिकाले गर्न सक्यौँ, संघीयतामाथि क्वेसन उठाइराखेको छ। त्यही भएर हामीले प्रश्न गरिरहेको छौँ निर्वाचन प्रणालीसँग जोडिएका कुराहरू गर्दै गर्दा तपाईँ हामी त्यही भएर संसद मात्रै, म संविधान सभा सदस्य हुँदाखेरि हामीले भन्यौँ कि यो देशमा कार्यकारी राष्ट्रपतिको चुनाव गरौँ, यो देशमा शासकीय स्वरूप चेन्ज गरौँ, निर्वाचन प्रणालीको चाहिँ सुधारको निम्ति एकमात्र तपाईँ चाहिँ राष्ट्रपति प्रणाली गरौँ भनेर हामी बहस गरेका थियौँ। तर आज राजनीतिक दलहरू त्यसको बहस कहाँ छ मलाई थाहा छैन। तर सङ्घीय सरकारले गर्ने पैसाहरू वितरणमा यति तपाईँलाई चाहिँ सङ्घीयताको विरोधसँग जोडिएका कुराहरू छन् कि हामी कल्पनाभन्दा बाहिरको कुरा हो। किन यो भन्यौँ भने आज सङ्घीयताप्रति क्वेसन उठाइराखेको बेलामा हाम्रा यो सङ्घबाट गर्ने कामहरूले पनि कैयौँ जनताहरूले वितृष्णा गर्छ। बोल्न नसक्ने समुदायहरू, त्यहाँका मानिलिउँ मुसहर समुदाय होला, अझै चाहिँ दलित समुदाय होला, अझै चाहिँ सरदार समुदाय, थारू समुदाय र मधेसी समुदाय, कोही मान्छेहरू आज यो देशमा चाहिँ हामीलाई पनि विकास चाहिन्छ भने पटक पटक बोल्न नसक्ने ठाउँका मान्छेहरू हामी प्रतिनिधि गर्दै गर्दा त्यो ठाउँमा पनि विकास हुन सकेका छैनन्। जसको पहलबाट, जसको पहुँचको आधारमा ती मात्रै ठाउँ विकास हुन्छ। यति अरब हाल्नुभयो, यति खरब हाल्नुभयो, मलाई त्यो भन्नु छैन अहिले, किन तपाईँको अहिले मन्त्री हुनुहुन्छ, तपाईँ हाल्नुभयो। हाम्रो खालि यति क्वेसन के हो भने मानिलिउँ एउटा उदाहरणको निम्ति मोरङमा हाम्रो पुराना योजनाहरू थियो, त्यो पनि कटाइदिनु भयो। तपाईँलाई रिङ रोडमा अत्याधिक रूपमा हामी पैसाको कुरा गरिराखेका थियौँ, त्यो पनि तपाईँलाई चाहिँ कम पैसा हाल्नुभयो। रिङ रोडको कुरा मैले पटक पटक धेरै वर्षदेखि उठाइराखेको छु। अझै भन्ने हो भने हामीले तपाईँलाई चाहिँ चतरादेखि तपाईँलाई चाहिँ बाहुनी समयको एउटा सडक निर्माण चाहिँ तपाईँ नहरको छेउमा कालो पत्रको कुरा गरेका थियौँ, त्यहाँ पनि कम पैसा हाल्नु भन्दा हामी वितरण प्रणालीमा असमानता गऱ्यौँ भने यसले सोच्ने तरिका के हुन सक्छ? र मैले यो भन्नुको कारण के भने आज तपाईँलाई चाहिँ भौतिक पूर्वाधार मन्त्रालयसँग जोडिएका कयौँ यस्ता बजेटहरू निर्माण गर्दै गर्दा तपाईँमाथि मात्रै केन्द्रित भयो। यसो भन्दै गर्दा तपाईँ नजिकको मित्र हुनुहुन्छ, नजिकको नेता हुनुहुन्छ, तपाईँलाई भन्दा चित्त दुख्ला, तर यथार्थ कुरा त बोल्नै पर्छ, यो नबोलिकन रहन सकिँदैन। र हामी यद्यपि हामी सत्ता पक्षको सांसद जे जे गरे पनि त्यसको विरोध गर्दा पनि तपाईँलाई पास त गर्नै पर्छ, हामी गर्छौँ, तर त्यो कुराहरू चाहिँ संसदमा जानकारी गराउँछौँ। र अन्तिम कुरा अहिले प्रधानमन्त्रीसँग जोडिएका केही कुराहरू छन्। वास्तवमा प्रधानमन्त्री केही हुटहुटी छ, केही गरौँ र केही गर्ने इच्छा पनि छ, र अहिले पनि उहाँले केही कुराहरू सोचिराख्नु भएको छ कि यो देशमा चाहिँ म सकिन आँटेँ सभामुखजी, सकिनै आँटेँ, तर केही गरौँ भन्ने चाहना छ।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
तर यसको चाहिँ मन्त्री परिषदमा रहेका सदस्यहरू, उहाँहरूले गरेका कार्य सम्पादन, उहाँहरूले गरेका काम, उहाँहरूले गरेका क्रियाकलापले तपाईँहरूले त्यसको अनुगमन गर्ने कि नगर्ने? तपाईँहरूले राम्रो सोच्दा सोच्दा तपाईँको मन्त्री परिषदका सदस्यहरूले गरेका कामले तपाईँप्रति पनि प्रश्न उठाइदिएका हुन्छ। तसर्थ तपाईँ जो एउटा किसिमको एउटा सोच दृष्टिकोण यो देशमा अझै केही गरौँ भन्ने जो सपना छ, यसको नियन्त्रणको निम्ति तपाईँ मन्त्री परिषदका सदस्यहरूमाथि पनि अनुगमन गर्नुहोस्। र जनतामा एउटा निराशा छन्, जनतामा एउटा आशाको किरण जनाउन पनि तपाईँले एउटा यो देशमा क्रान्ति पनि गर्नुभयो, आशाको किरण जन्माउनु भएको छ, आशाको किरण पनि तपाईँले सिर्जना गर्नु छ। यो आशा अझै पनि तपाईँले कायम गरिदिनुहोस्। यही कुरा राख्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
नेपालखबर.com।